पछिल्लो समयमा नेपालमा पश्चिमी संस्कृतिको प्रभाव बढ्दै गएको छ। पश्चिममा संस्कृतिलाई पछ्याउँदै प्रणय दिवस यानिकी भ्यालेनटाइन डे नेपालका युवा पुस्ताले पनि मनाउन थालेका छन्। आफ्नो संस्कृति भुलेको युवा पुस्ताले प्रणय दिवसलाई भने चासोका साथ मनाउँदै आएका छन्। विशेष गरी स्कुल र कलेज पढ्ने विद्यार्थीहरू यो दिवस मनाउनका लागि परेका देखिन्छन्। प्रणय दिवसका अवसरमा दिइने गिफ्ट र फुलको समेत राम्रै व्यापार हुने गरेको छ।
बढी मात्रामा तपाईँको अहिले भनेको विदेशी आइटमै जान्छ। अहिले हाम्रो मार्केट तपाईँको बढी चाइनिजले नै बिटेको हुनाले बढी चाइनिज आइटममा चाहिँ अलिक फिनिसिङ पनि बढी हुनाले बढी फोकस हेर्दाखेरि अलिकति केटाकेटीहरू भएको पनहरू होइन, त्यस्तो लभ सम्बन्धीहरू बढी चाहिँ त्यस्तो जान्छ। रोज पनि जान्छ, लगभग 100-200 पिस जति चाहिँ ओरिजिनल रोजहरू जान्छ।
अर्का व्यापारीले भने यस वर्ष त्यतिको व्यापार नभएको बताउँछन्।
कम्पेरिजन गर्दाखेरि त यसपालि खै तपाईँहरू देखिरहनु भएको छ, खासै छैन पहिला जस्तो चाहिँ। 2 वर्ष भयो अलिकति, अब भनौँ न अब 2072 साल त नेपालको लागि सबैभन्दा दुःखको वर्ष नै भयो। तैपनि अब हामीले सबैलाई खुसी दिन खोजिरहेछौँ, चाहन्छौँ अझ पनि आउनुहोस्, आफूले जति सक्छ अलिकति उयो गर्नुहोस् होइन, आउनुहोस्, सेलिब्रेट गर्नुहोस् आफ्नो मम्मी बाबा आफ्नो फ्रेन्डहरूसँग।
भ्यालेनटाइन डे मनाउनु राम्रो भए पनि यो दिवस मनाउँदा स्वदेशमै उत्पादित गिफ्टहरू दिनुपर्ने भ्यालेन्टाइनका लागि गिफ्ट किन्न आएका सर्वसाधारण बताउँछन्।
परम्परा संस्कृति वा आएको यो नयाँ नयाँ नेपालमा आएको यो नयाँ नौलो नै हो, भर्खर भर्खर केही वर्षदेखि नै सुरुवात भएको हो। संस्कृतिलाई मनाउनु एक हिसाबमा राम्रो कुरा हो, किनभने त्यसमा केही कुरा ज्ञान पनि हुन्छ। तर विशेष त त्यो ज्ञानलाई प्रयोग गर्ने कुन तरिकाले प्रयोग गर्ने भन्ने कुरा व्यक्तिमा डिपेन्ड हुन्छ। मनाउनुपर्छ, राम्रो हो, तर तडक भडक भड्किला समाजलाई पनि अपाच्य हुने खालका क्रियाकलापहरू नगर्न म सम्पूर्ण युवाहरूलाई अनुरोध पनि गर्छु।
भ्यालेनटाइन डेलाई युवा युवतीले मात्रै मनाउने पर्वका रूपमा लिने गरिएको छ। तर यो पर्व कुनै उमेर समूहका लागि मात्र नभई आफ्ना परिवारका अन्य सदस्यबीच पनि स्नेह र माया देखाउने पर्वका रूपमा पनि लिनुपर्ने अर्का सर्वसाधारण बताउँछन्।
भ्यालेनटाइन भएपछि आमा बाउ आमा या जसलाई हामीले माया गर्छौँ जम्मैलाई मनाउनु हुन्छ, तर जम्मैले त्यो कुरा बुझ्दैनन्। यहाँ त खालि कपालहरू यङ जेनेरेसनहरू मात्रै मनाउने भन्ने कुरा गर्छन्, त्यो वास्तवमा होइन। जोप्रति आफ्नो माया दर्शाउने हो त्यसलाई मनाउने हो। कपाल हुनसक्छ, श्रीमती हुनसक्छ, आमा बाउ हुनसक्छ, बच्चाहरू हुनसक्छ।
पछिल्लो समय हेर्ने हो भने नेपालमा युवा पुस्ता आफ्नो चाडपर्वभन्दा क्रिसमस इभ, न्यू इयर र भ्यालेनटाइन डेलाई बढी महत्त्व दिन थालेको छ। यसरी पश्चिममा पर्व मनाउँदा आफ्नो संस्कृतिमा असर पर्न नहुने कुराको पनि ख्याल गर्नुपर्छ। माया व्यक्त गर्नको लागि कुनै भ्यालेनटाइन डे अथवा कुनै दिवस चाहिँदैन, एकअर्कालाई सम्मान र आदर मात्र गरे पुग्छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा कृष्ण खत्रीका साथ सोनिका लामिछाने।